राष्ट्रसेवकका रूपमा कार्यरत कर्मचारीहरूलाई दलगत ट्रेड युनियनमा आबद्ध गराउँदा त्यसले कार्य सम्पादनमा समस्या परेको बहस लामो समयदेखि चलिरहेको छ। राजनीतिक दल सम्बन्धित ट्रेड युनियनकै कारण सरकारलाई काम गर्न र कर्मचारीहरूको सरुवा बढुवामा पनि पारदर्शिता कायम हुन नसकेको भन्दै यसको आलोचना भइरहेको छ। यस्तोमा राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवा विधेयकमा छलफल सुरुवात भएसँगै दलगत ट्रेड युनियनको खारेजीको विषय चर्किएको छ। केही दिन अगाडि विधेयकको छलफलमा विज्ञ सदस्यका रूपमा समितिमा छलफलमा सहभागी भएका लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली र मुख्य सचिव विमल कोइरालाले गम्भीर विमर्श गरे।
दिनुपर्छ। तर यो मल्टी युनियन कतिसम्म उपयुक्त हो? युनियनै युनियन कति उपयुक्त हो? एउटा दिने होला नि, अनि यो 10वटा बोर्ड किन तान्ने? होल डिसिजन तपाईँहरूलाई चाहिँ त्यो हातै समात्छन्, त्यो किन गरिस् भन्छन्। तर हामी बाहिर बसेको मान्छेको सुझाव हो, यो ठिक भएन। र उहाँहरूको सीमाङ्कन चाहिँ ऐनले गरिदिनुपर्छ। केमा? मेरिटमा हस्तक्षेप गर्न नपाइने हो। वृद्धि विकासमा उहाँले सुरक्षा, आफ्नो सेफ्टी र म उसको चाहिँ सुरक्षासँग सम्बन्धित र आफ्नो हकसँग सम्बन्धित मात्रै कुरा उठाउन पाउनु पर्यो। युनियन यस्तो हुँदैन।
जुनसुकै सरकार आयो, अहिले 15 वर्षदेखि तपाईँहरू देखिरहनु भएको छ, सबभन्दा ठुलो खेती के भएको छ सरकारको भने सरकार फेरिन साथ सरुवा गर्ने। अहिले पनि 4000 कर्मचारी सरुवा भइसकेको छ 4 महिना। यो खेती चलाएको छ, सबभन्दा सजिलो खेती। व्यवस्थित गर्ने हो भने त त्यो ढङ्गको प्रावधान हुनु पर्यो र त्यसलाई जवाफदेहितासँग लिएर जानु पर्यो नि, किन नसक्ने?
दलगत ट्रेड युनियन हटाउनु पर्ने व्यवस्थाको पक्षमा आवाज बलियो बनिरहेकै बेला सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि यसको पक्षमा देखिएका छन्। कानुनले नै सरकारी संस्थामा आबद्ध व्यक्तिहरूले कुनै पनि पार्टीको सदस्यता लिन नपाउने व्यवस्था गरेको भन्दै राजनीतिक दल सम्बन्धी ट्रेड युनियन खोल्न नहुने काङ्ग्रेस र एमालेका प्रमुख सचेतकहरूको भनाइ छ।
यो ट्रेड युनियन चाहिँ कम्प्लिटली तपाईँलाई चाहिँ यो पार्टीगत ट्रेड युनियन त हटाउनै पर्यो र एउटा ट्रेड युनियन राख्दाखेरि पनि उहाँले भने जस्तो अफिसर लेभललाई त्यहाँ इन्ट्री गर्न दिने हो कि होइन? म त भन्छु दिनु हुँदैन, किनभने नीति निर्माणको तहतमा बसेको मान्छे ट्रेड युनियनको सदस्य बन्न सक्दैन।
ट्रेड युनियनलाई के गर्ने, कसरी लैजाने, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने छ। हो, हिजो लोकतन्त्र प्राप्तिको आन्दोलनमा नेपालको ट्रेड युनियन आन्दोलनले निकै ठुलो असाधारण योगदान पुर्याएको छ। यो एकदम यथार्थ हो। यसको लागि हरेक पटक उहाँहरूप्रति सम्मान व्यक्त हामीले गर्नुपर्छ। आजको सन्दर्भमा अब यसलाई कसरी व्यवस्थित गर्ने, हिजोकै मोडलबाट ठिक छ कि छैन भन्ने प्रसङ्गहरू विभिन्न कोणबाट उठेको छ। त्यसले गर्दा व्यवस्थित गर्न जरुरी छ।
निजामती विधेयकमा दलगत ट्रेड युनियन हटाउने कुरामा अन्य साना दलहरू पनि सकारात्मक नै देखिन्छन्। यस्तै सेवा प्रवाहलाई असर नगर्ने गरी कर्मचारीको संख्या कटौती गर्नुपर्ने सम्मका विषय पनि उठेका छन्।
यो विधेयक बनाइरहँदाखेरि समावेशिताको सवालमा अलिक गम्भीर रहौँ। राज्यको तत्त्व ठाउँमा उपस्थिति भएन भने राज्यसँग सम्बन्ध बलियो हुँदैन। मान्य सभापतिज्यू, राज्यसँग जनताको सम्बन्ध जोड्ने भनेको त्यो अपनत्व महसुस गराउने हो। यो सुन्दाखेरि अलिकति आदर्शवादी लाग्न सक्छ, तर कुरा यही हो।
अहिले एउटा गाउँपालिकामा जानुहोस् त 200 जनाभन्दा बढी कर्मचारी छ, 200-300 कर्मचारी भर्ना छ। पहिला 10-12वटा कर्मचारीले हुँदाखेरि कामै हुन्थ्यो, के अरे गतिलै हुन्थ्यो। अहिले 200 देखि 300 कर्मचारी, यो 86,000 कर्मचारी ज्यादा भयो।
यो विधेयकमा अनेक तर्क वितर्क चले पनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने फरक धारणा राखिरहेको छ। माओवादीले सरकारले विधेयक पारित गर्न नखोजेको र बैठकमा मन्त्री नआएको विषयलाई षड्यन्त्रको रूपमा अर्थ्याउन थालेको छ।
हामीले चाहिँ यो विधेयकलाई चाहिँ कहीँ कतै ढिलो ढिलो गर्न खोजेको पो हो कि? यो विधेयक त सङ्घीयतासँग सम्बन्धित विधेयक हो। यो विधेयकले त प्रदेशलाई असर बनाएको छ, यो विधेयकले त संहिता कानुनलाई असिलो बनाएको छ, यो विधेयक नभएर चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ असिलो बनाएको छ। यसकारण यसलाई छिटो बनाउनको लागि सरकारको तर्फबाट खालि प्रधानमन्त्री कार्यालयबाट एउटा चिठी आयो, त्यो चाहिँ हामीले मान्नुपर्छ भन्दै बस्दै जाने हो भने त हामी कसरी अगाडि बढ्न सक्छौँ?
निजामती कर्मचारी संयन्त्रलाई समावेशी बनाउनु पर्नेदेखि कर्मचारीको संख्यामा समेत हेरफेर र पारिश्रमिक वृद्धिका बहस पहिलेदेखि नै हुँदै आएका छन्। कर्मचारी संयन्त्रमा खुलेका ट्रेड युनियनहरूले कार्य सम्पादनमै समस्या सिर्जना गर्नेदेखि अनेक बवण्डर गर्ने गरेका कारण पनि यो विषय बहसको केन्द्रमा छ। तर निजामती विधेयकमाथिको विमर्श र निर्णय कसरी आउँछ भन्ने विषय निर्क्योल नभएसम्म यस्ता बहसहरू सार्वजनिक खपतका विषय मात्रै बन्ने देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।